असिना।
टुक्रा हो कि बरफ?
यो हिउँको साटो परेको हो यो असिना?
हजुर।
ए
त्यो हिउँ चाहिँ अब पातलो भएर झर्नुपर्ने होइन, हिउँ पर्न नसकिसकेपछि यो चाहिँ
अँ असिना भएर
उनी माथि नै बरफ जम्छ, त्यो बरफ जमिसकेपछि अनि त्यसको टुक्राहरू चाहिँ झरेको।
अँ ए गुराँस टिप्दै दबाई पनि हुन्छ भनेको नि यो त। कसलाई दिने हो त्यो? गुलाबी। हामी यहाँ गोठमा एकछिन बास बस्नेछौँ गाइस। मजाको सुन, हामी यहाँ ओत लागेको सुनाखरी फुलेको रहेछ मजाले। यो चाहिँ गोठ हो।
दाइ अब गाउँ कतिको टाढो?
आइसक्यो नि, यो हाम्रो होटल त टाढै छ नि हजुरलाई, यो त माथिकै त हो।
मैले फुल टिप्नु थिएन, म फुल मात्रै टिप्छु, हाँगा टिप्थेन होला क्या।
ल ल ल ल गोप्रो हाँगा टिप्थेन होला। बल्ल बल्ल गाउँ आयो। त्यो माथिदेखि हामी कुदेर आएको है गाइस। पानीले लास्टै पिट्यो, पानी र असिनाले। तर दामी आयो, कति भएको थियो नभिजेको। यसरी पानी असिनामा हिँड्नु चाहिँ लास्टै मजा आइरहेको छ गाइस। यहाँ नि गोठ रहेछ। यो के हो, धान हो कि जाउँ हो? गाउँ भर्खर हुँदैछ त गाउँ त, भर्खर गाउँ हुँदो रहेछ यहाँ। हेर्नुहोस् पानी ठुलो परिरहेको छ। र हामी चाहिँ चिया पाउने ठाउँमा गएर मात्रै बस्नेछौँ। आखिरी हामी भिजिहाल्यौँ। अलिकति अगाडि गएर बस्नेछौँ, चिया खानेछौँ। चिसो भइरहेको छ, ठुलो पानी आयो गाइस। पानी चाहिँ लास्टै ठुलो छ। भाइ यहाँ चिया खाने होटल कहाँ पाउँछ नानी?
हजुर
चिया खाने होटलहरू
तल
निकै तल जानुपर्छ।
होइन, उतै एउटा टिप्पल छ नि, हो त्यो त सोध्नु न, हो त्यो
अँ ए किन अनि पानीमा हिँडेको? पानीमा किन हिँडेको?
तल किन गएको? त्यो ग्राउन्ड छ नि, हो त्यसको कहाँ?
अँ Okay bye. क्या चिसो भयो यार, हात कठाङ्ग्रेर जस्तै चिसो छ। चिसो हावा पानी माथि जङ्गलदेखि भिजेको है। अहिले चाहिँ बल्ल असिना पर्नु चाहिँ छोड्यो, तर पानी परिरहेको छ। अति नै चिसो भयो। हामी चाहिँ यहाँ होटलमा चिया पाइन्छ भनेर चाहिँ माथिबाट आएको थियौँ र यो होटल पनि बन्द रहेछ। अब तल्लो हामी बसेको होटलमा मात्रै पाइन्छ, निकै टाढो छ।